सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवामा नमस्कार छ। आज हजुरहरूलाई आँपको अचार बनाउने बारेमा जानकारी दिन, प्र्याक्टिकल्ली जानकारी दिन गइरहेका छौँ। हजुरले आँप देखिरहनु भएको छ। अब हामी आँपको रुखमा गएर आँप टिपेर ल्याउनेछौँ। आँप देख्नुभयो हजुर, झोलामा हामीले आँप टिपेर ल्याइसक्यौँ। अब यो आँपलाई घरमा एउटा पानी बाल्टीमा हाल्नेछौँ पानीमा, र त्यसलाई सफा हुने गरेर सफा गरेर काट्नेछौँ। यो तरिकाले काट्नेछौँ। यो अलि छिप्पिसकेको हुनाले काट्न अलि गाह्रो भएको हुनाले मैले यो तरिकाले काटिरहेको छु। हजुरले देख्न सक्नुहुन्छ। प्रत्यक्ष आज हजुरलाई आँपको अचार कसरी बनाउने भनेर प्र्याक्टिकल्ली देखाउनेछौँ र हजुरले हेर्न सक्नुहुनेछ। आँपकोलाई हामीले एउटा आँपलाई 8 पिस गरेर काटिरहेका छौँ। 8 पिस काटेका छौँ र भित्रको त्यो गुदीलाई फालेका छौँ। बिचमा हुने गुदीलाई त्यसलाई फालेर देखिरहनु भएको छ हजुरले। यो छिप्पिएको भित्रको उस पनि छिप्पिएको हुनाले यसरी काट्नु परेको। काट्नलाई यसलाई हामीले काटिसकेपछि यसलाई घाममा सुकाउनको लागि बेसार र तेल दलेर यसलाई हामी 2 दिन जति घाममा सुकाउनेछौँ। बेसार र तेल यसरी दल्नुपर्छ। काटिसकेको आँपलाई यसरी बेसार र तेल दलिसकेपछि यसलाई 2 दिन जति घाममा सुकाउने हजुरले देख्न सक्नुहुनेछ। यसलाई घाममा सुकाउन अघि अब हजुरलाई मसला गराउनु पर्नेछ। कालो तोरी 1 पाउलाई कराईमा फ्राई गरेर त्यसलाई मिक्सरमा पिस्नु पर्नेछ। 1 पाउ जिराको गेडालाई फ्राई गरेर त्यसलाई मिक्सरमा पिस्नु पर्नेछ र 1 पाउ धनियाँको गेडालाई फ्राई गरेर मिक्सरमा पिस्नु पर्नेछ र 100 ग्राम जति हजुरलाई सुकेको खुर्सानीको धुलोलाई मिक्सरमा पिस्नु पर्नेछ। अब हाम्रो आँप सुक्यो, 2 दिन सुकाइसकेपछि अब यहाँ हामीले खुर्सानी हाल्यौँ, धुलो खुर्सानी देख्न सक्नुहुन्छ। धुलो खुर्सानी हालिसकेपछि अब हामीले यहाँ धनियाँ फ्राई गरेको जुन धनियाँलाई मिक्सर गरेर पिसिएको थियो त्यो धनियाँको धुलो हालिरहेका छौँ, धनियाँको धुलो। त्यसपछि हामीले यसमा हाल्नुपर्नेछ त्यो गेडा, कालो तोरीको गेडालाई फ्राई गरेर मिक्सरमा पिसिएको तोरीको धुलो हालिरहेका छौँ, तोरीको धुलो। त्यसपछि हजुरले यसमा हाल्नुपर्नेछ जिरा, जो गेडा जिरालाई फ्राई गरेर मिक्सरमा पिसिएको 1 पाउ जिरालाई हाल्नेछौँ। त्यसपछि हामीले तोरी हाल्यौँ, यहाँ तेल, तोरीको तेल हाल्यौँ। त्यहाँ स्वादअनुसार 2 चम्मच नुन हाल्यौँ, हजुरले देख्न सक्नुहुन्छ नुन हाल्यौँ। त्यसपछि अब हामीले यहाँ बिरे नुन हालिरहेका छौँ, बिरे नुन, काला नमक भन्छ, कालो नुन हालिरहेका छौँ। लगभग मसला सम्पूर्ण हालिसक्यौँ। अब यसलाई हामी बेसार पनि हाल्यौँ, यहाँ 2 भाँडो जति बेसार हाल्यौँ। अब यसलाई चम्मचले मिक्स गर्नेछौँ, मजाले मिक्स गर्नेछौँ चम्मचले। देखिरहनु भएको छ हजुरले, आँपको अचार बनाइरहेका छौँ। अब यसमा हामीले तोरीको तेल, ओरिजिनल तोरीको तेल हालेर अब यसलाई मिक्स गरिरहेको छौँ। अब लगभग आँपको अचार तयार भइसकेको छ। स्वादिष्ट र मिठो रसिलो आँपको अचार हजुरले यो बनेको देखिरहनु भएको छ। सुन्दर। हजुर यसको स्वाद कस्तो छ यसो हेरेर पनि थाहा पाउनु। पुरा भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोस् कस्तो बन्यो अचार, कमेन्ट गरेर।